कुन पार्टीसँग तपाईँहरूको एकताको सम्भावना छ?
हाम्रो कुनै पार्टीसँग एकताको सम्भावना छैन। हामी बिल्कुल श्रम संस्कृति बिल्कुल क्लियर भएर, हजुर सिङ्गल भेट्ने, हामी क्लियर भएर बेदाग भलै हामीलाई जनताले विश्वास नगरून्, समय लाग्छ बुझ्नलाई होइन, विश्वास गर्नलाई समय लाग्ला, तर हामी सिङ्गलै हो बिल्कुल, हजुर सिङ्गलै भेट्ने।
सिङ्गल भेट्नुहुन्छ, सिङ्गल भेट्नुहुन्छ, सिङ्गलै भेट्नुहुन्छ। के छ इटहरीको माहौलहरू कस्तो देखिराख्नु भएको छ तपाईँले?
इटहरीको माहौल यस्तो छ, हाम्रो छोटो समयमा यति साह्रो अब उग्र रूपमा हामी आम जनताले बुझिसकेका छौँ।
हजुर,
मलाई लाग्छ, मेरो अपेक्षा छ कि अब बुझ्छन् होला, किनभने सचेत छन्, इटहरी जनता पनि सचेत भइसकेका छन् भनेर भन्ने मेरो धारणा छ।
अब अहिले चुनावी माहौल तातेको छ। झापामा त केपी ओली र बालेन शाहको महाभिडन्त भइरहेको छ, जहाँ चाहिँ तपाईँहरूको श्रम संस्कृति पार्टीको समीर तामाङजी पनि जानुभएको छ। अब त्यो दुईवटा महाभिडन्तमा समीर तामाङजीले कति सिट ल्याउनु होला, उहाँले जित्नु होला नजित्नु होला, के छ तपाईँको?
यस्तो छ, अहिले ठ्याक्कै भन्नु सकिँदैन, किनभने अब त्यहाँ भनेको हाम्रो एमाले पार्टीका केन्द्रीय अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, उहाँको त्यो एउटा लाल किल्ला हो। त्यो लाल किल्ला तोड्नुलाई धेरै समय लाग्छ, समस्या पर्छ। त
तपाईँको विचारमा बालेन शाह कि केपी ओली झापाबाट?
मेरो दुइटै छैन, हजुर
दुइटै छैन, श्रम संस्कृतिले जित्नुहुन्छ।
श्रम संस्कृति, किनभने कामले जितिरहेको छ त्यहाँ। आजको दिनमा हाम्रो समीर तामाङ जो झापा 5बाट उठ्दै हुनुहुन्छ, उहाँले एउटा विपन्न परिवारको घर, व्यवस्थाविहीन भएको घर पनि निर्माण गर्नुहुँदैछ हालसालै। यो तपाईँहरूले लाइभमा देख्नु पनि भइरहेको छ। त्यस कारणले गर्दाखेरि अवश्य विश्वास गर्नुहुन्छ होला भन्ने मेरो धारणा छ। नमस्ते, म श्रमदाता चेतन किराँती, म यही क्षेत्र नम्बर 2 को बासिन्दा हुँ।
चेतन किराँती। हजुर, यो ट्याक्क यो तपाईँले एउटा श्रमदाताको एउटा टी सर्ट लाउनु भएको छ श्रम संस्कृति पार्टीको, किन लाउनु भयो भन्ने आम नेपाली जनताको भनाइ छ, यहीँबाट सुरु गरौँ।
यो यस्तो छ, अब टी सर्ट लगाउनु मात्रै ठुलो कुरा होइन, तर टी सर्ट लगाउनुमा भूमिका के रहन्छ भन्ने कुरा छ। आजको यो हाम्रो देशको परिस्थिति, राजनीति माहौललाई मध्यनजर गर्दै हामीले योभन्दा अगाडि धेरै पार्टीहरूसँग आबद्ध भएर काम गरियो। तथापि म कुनै पार्टीको सक्रिय सदस्यता त थिइनँ, मेरो यो पहिलो सक्रियता हो।
हजुर हजुर
यो हाम्रो भर्खरै भएको जेनजी आन्दोलन पश्चात देशको माहौल बिग्रिएर गइरहेको अवस्थामा अहिले आएको नयाँ पार्टी एउटा श्रम संस्कृति पार्टीको जन्म भएको छ, उदय भएको छ।
हजुर
यो हाम्रो निवर्तमान मेयर, धरान उपमहानगरपालिकाको मेयर श्री हर्क साम्पाङज्यूको नेतृत्वमा भएको छ। उहाँको विचार र उहाँको जो देशप्रतिको भावना छ, त्यो हरेक कुरोलाई मैले आजसम्म वाच गरिरहेको थिएँ। तसर्थ मलाई धेरै मेरो जे होस् मनमा लाग्यो, मैले चाहेँ उहाँको धेरै नेताहरूको भनाइहरू सुनियो र देखियो, हेरियो, तर कसैले पनि यथार्थमा वास्तविक देश बनाउने सोच नहुँदो रहेछ। सबै नाटकीय ढङ्गले आउनु हुँदो रहेछ। 2-4 दिन आउने, हामी आम जनतालाई भुलाउने, खेलाउने, जसरी बिरालोले मुसा खेलाए जस्तो खेलाउने, अनि जितेर जाने, गइसकेपछि फेरि फर्केर नआउने, त्यो अवस्थाहरू देख्दाखेरि आज मेयर, निवर्तमान मेयर हर्क साम्पाङज्यू हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षको विचार र उहाँको सिद्धान्त, उहाँको हर्कवाद, अहिले नै हर्कवाद त नभनौँ, यो हर्कवाद भइसकेको छैन।
हजुर।
जब हामी जितेर जान्छौँ र विश्वव्यापी रूपमा सबैले यो पक्षलाई मान्नुहुन्छ तब वाद बनिन्छ। उहाँको सोच विचारलाई त्यसकारण म एकदम तनमन दिएर लागि परेको छु र आउने यो आगामी निर्वाचनमा हामी जित हासिल गर्नेछौँ भन्ने अपेक्षा पनि राखेको छु।
कति सिट ल्याउनुहुन्छ तपाईँहरूले? जम्मा कतिजना, कतिवटा उम्मेदवार चाहिँ यतिखेर खडा गर्नुभएको छ तपाईँहरूले, जानकारी गराउनुहोस् हामीलाई।
अहिले हामीले ठ्याक्कै भन्नुपर्दा 109 पुगिसकेको छ।
109 जना उम्मेदवार हुनुहुन्छ।
हजुर, उम्मेदवार प्रत्यक्ष मनोनित भएको 109जना पुगिसक्नु भएको छ। हालसालै खोलिएको पार्टीले 109जना पुर्याउनु भनेको यो मामुली कुरा छैन।
हजुर
अब हेर्दैछौँ अझै बढ्ने सम्भावना छ, किनकि हाम्रो पार्टी अध्यक्ष अहिले पोखराको भ्रमणमा हुनुहुन्छ, उतातिर आफ्नो पार्टी विस्तारको लागि कार्यक्रम दिएर जानुभएको छ।
अब हेर्दै जाउँ कतिसम्म पुर्याउन सकिन्छ। यसमा हामीले अब जितको अपेक्षा राखेका छौँ। अवश्य नै हामी पहिलो पार्टी हुन सक्छौँ भन्ने हाम्रो धारणा छ।
के छ तपाईँको पार्टीहरूको मिसन भिजन चाहिँ के के छ, प्रष्टसँगले भनिदिनुहोस् न आम जनतालाई।
हाम्रो पार्टीको भिजन भनेको जो हामी बोल्छौँ त्यो हामी गर्छौँ, बास। म धेरै लामो लानु चाहिनँ।
हजुर,
जो हामी बोल्छौँ त्यो हामी गर्छौँ। हामी
हर्क साम्पाङ त राईको पार्टी हो भनेर आरोप लाग्छ नि, के राईको पार्टी हो?
यो राईको यो जातीय पक्ष भयो यो त, किनभने मत खस्दाखेरि त त्यही हिसाबले नै खस्छ र नै हामीले भनेको होइन, हामीलाई आक्षेप लगाएको कुरा हो यो। किनभनेदेखि अन्य जाति, हामी यो चार जात 36 वर्णको साझा फुलबारी हो, यहाँ हामी विभिन्न जातिको छौँ। तर राजनीतिकरण गर्दै जाँदाखेरि के हुन्छ भनेदेखि एकले अर्कोलाई दोष लगाउँदाखेरि यो जातिबाजी पार्टी, किनभने हाम्रो श्रम संस्कृति पार्टी स्थापना हुँदाखेरि हाम्रो हर्क साम्पाङ निवर्तमान मेयर, अहिलेको हाम्रो पार्टी अध्यक्ष हुनुहुन्छ, उहाँ राई भएको कारणले गर्दाखेरि एउटा आक्षेप। दोस्रो कुरा के भने त्यो श्रमदान सुरुवात हुँदै गर्दाखेरि सबभन्दा ज्यादा राई समुदाय नै त्यहाँ राई लिम्बू समुदाय नै भेला भएको हुनाले राईको पार्टी भनेर चाहिँ यो एउटा मतलब आक्षेप लगाएको छ। तर वास्तवमा यो होइन, बिल्कुल गलत छ।
के छ तपाईँहरूको अब श्रम संस्कृति पार्टी राष्ट्रिय पार्टी बन्न सक्छ? तपाईँको आकलन के छ? 100% बन्छ,
100% अवश्य, यो अवश्य छ।
अवश्य बन्छ।
हामी जनताहरूसम्म पुगिसकेको छौँ, जनताहरूको हरेक घर दैलोमा हामी कार्यक्रम राख्दैछौँ। हामीले अपेक्षा लिएका छौँ, आशा गरेका छौँ जनताहरूले।
जस्तो अहिले तपाईँहरूको यो क्षेत्र नम्बर 2 सुनसरीको चेतन राई उम्मेदवार उठ्नु भएको रहेछ, यो सुनसरीको अथवा इटहरीको समस्या चाहिँ के के छ? उहाँले यो एजेन्डाहरू बोक्नु भएको छ कि छैन?
मेन अब यो एजेन्डा हाम्रो ठ्याक्कै तयार भइसकेको छैन, हुँदैछ।
हजुर,
एजेन्डा भनेको कुरा यस्तो हो, तुरुन्तै हामीले अहिले सोच्यो बनायो त्यो हुँदैन, किनभने भावी मतलब योजनाहरू हुनुपर्छ त्यहाँ, र त्यो हामीले गर्नु पनि सकेको हुनुपर्छ। अन्य पार्टीहरूले चाहिँ के गर्छन् भनेदेखि दुई चारजना अब अलिकति जान्ने बुद्धिजीवी वर्गहरू भेला भए अनि यसो गरौँ यसो गरौँ भनेर बनाउँछन्, तर वास्तवमा त्यो होइन। भोलि गएर किनभने हामीले जितेर जाँदै गर्दाखेरि हामीले त्यो कार्यान्वयनमा पनि ल्याउन सक्नु पर्यो नि त, होइन? त्यस कारणले गर्दाखेरि हामीले जो हामी गर्न सक्छौँ त्यो हामी एजेन्डामा ल्याउँछौँ। त्यो एजेन्डाको विपरीत भोलि गएर हामीले आश्वासन जनतालाई, आम जनतालाई आश्वासन देखाएर भोलि त्यो एजेन्डाको मुताबिक हामीले काम गर्न सकेनौँ भने भोलिको दिनमा फेलियर सरकार बनिन्छ, अनि पुरानै सरकार जस्तै पुरानै पार्टी जस्तै भएर जान्छ हाम्रो श्रम संस्कृति। त्यस कारणले गर्दाखेरि हामीले एकदम पछाडिसम्मको कुरालाई सोचेर सम्झेर हामीले योजना तयार गर्दैछौँ, एजेन्डा तयार गर्दैछौँ। त्यो एजेन्डा योजनाको आधारमा एजेन्डा तयार गर्दैछौँ, त्यो एजेन्डाको आधारमा हामीले त्यो योजनालाई पुरा गरेर छोड्नेछौँ।
कुन पार्टीसँग तपाईँहरूको एकताको सम्भावना छ?
हाम्रो कुनै पार्टीसँग एकताको सम्भावना छैन। हामी बिल्कुल श्रम संस्कृति बिल्कुल क्लियर भएर, हजुर सिङ्गल भेट्ने, हामी क्लियर भएर बेदाग, भलै हामीलाई जनताले विश्वास नगरून्, समय लाग्छ बुझ्नलाई, होइन, विश्वास गर्नलाई समय लाग्ला, तर हामी सिङ्गलै हो बिल्कुल, हजुर सिङ्गलै भेट्ने।
सिङ्गल भिड्नुहुन्छ? सिङ्गल भिड्नुहुन्छ? सिङ्गलै भिड्नुहुन्छ। के छ इटहरीको माहौलहरू कस्तो देखिराख्नु भएको छ तपाईँले?
इटहरीको माहौल यस्तो छ, हाम्रो छोटो समयमा यति साह्रो अब उग्र रूपमा हामी आम जनताले बुझिसकेका छौँ।
हजुर,
मलाई लाग्छ, मेरो अपेक्षा छ कि अब बुझ्छन् होला, किनभने सचेत छन्, इटहरी जनता पनि सचेत भइसकेका छन् भनेर भन्ने मेरो धारणा छ।
अब अहिले चुनावी माहौल तातेको छ, झापामा त केपी ओली र बालेन शाहको महाभिडन्त भइरहेको छ, जहाँ चाहिँ तपाईँहरूको श्रम संस्कृति पार्टीको समीर तामाङजी पनि जानुभएको छ। अब त्यो दुईवटा महाभिडन्तमा समीर तामाङजीले कति सिट ल्याउनु होला, उहाँले जित्नु होला नजित्नु होला, के छ तपाईँको आकलन?
यस्तो छ, अहिले ठ्याक्कै भन्नु सकिँदैन, किनभने अब त्यहाँ भनेको हाम्रो एमाले पार्टीका केन्द्रीय अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, उहाँको त्यो एउटा लाल किल्ला हो। त्यो लाल किल्ला तोड्नुलाई धेरै समय लाग्छ, समस्या पर्छ।
तपाईँको विचारमा बालेन शाह कि केपी ओली झापाबाट?
त मेरो दुइटै छैन, हजुर,
दुइटै छैन, श्रम संस्कृतिले जित्नुहुन्छ।
श्रम संस्कृति, किनभने कामले जितिरहेको छ त्यहाँ। आजको दिनमा हाम्रो समीर तामाङ जो झापा 5बाट उठ्दै हुनुहुन्छ, उहाँले एउटा विपन्न परिवारको घर, व्यवस्थाविहीन भएको घर पनि निर्माण गर्नुहुँदैछ हालसालै। यो तपाईँहरूले लाइभमा देख्नु पनि भइरहेको छ। त्यस कारणले गर्दाखेरि अवश्य विश्वास गर्नुहुन्छ होला भन्ने मेरो धारणा छ।
अन्य के छ तपाईँले विशेष भन्नै पर्ने आम देश तथा विदेशमा छरिएर रहनुभएका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई फागुन 21 को लागि के भन्न चाहनुहुन्छ चुनाव हुँदैछ?
म सम्पूर्णलाई यो आह्वान गर्न चाहन्छु कि हामी श्रम संस्कृति पार्टी यो देशको नयाँ पार्टी हो। हामीले हाम्रो विचार र सिद्धान्त तपाईँहरूले हाम्रो एजेन्डा, श्रम संस्कृतिको एजेन्डाहरू पढिदिनु होला।
अनि हामीले ग्राउन्डमा गरेको कामहरूलाई विचार गरिदिनु होला र सबैले बहुमत ल्याएर तपाईँहरू देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले हाम्रो गाउँ पहाडमा दूरदराज इलाकामा बस्नुभएका आमा बुवालाई पनि सम्झाइदिनु होला कि श्रम संस्कृति पार्टीलाई मतदान गरिदिनु होला, बहुमत ल्याएर विजय गराइदिनु होला भन्ने मेरो अनुरोध गर्दछु।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।